गाह्रो छ नि हो, गाह्रो छ।
Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala hit लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लटक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
भटभटे दिनभरि मरिमेटी अर्काको काम गर्यो, बिहान बेलुकाको दुई छाक टार्न गाह्रो परिरहेछ यार। कि तर म एकचोटि विदेश हानिने हो?
म त हान्दिनँ हौ ज्ञानी दाइ, तिमीलाई हान्दिन मन लाग्यो भए हान्ने हुन्छ। अब विदेशमा के हुन्छ कस्तो हुन्छ भनेर म एकपल्ट गएर दुःख भोग्नु भोगेर आइसकेको छु के। अब तिमीले पनि मैले जस्तै दुःख भोग्नु छ भने हानिँदा हुन्छ। तिम्रो मन हो, तिम्रो मनलाई कसले रोक्न सक्छ र? आफ्नो मनको मालिक आफै हुन्छ के। त्यही भएर तिम्रो आफ्नै विचार गर। मेरो सल्लाह त यो विदेशमा नगएकै राम्रो के। अब तिमी पनि 40 कटिहाल्यौ, 40 कटेपछि के विदेशमा गएर दुःख गर्छौ? यहीँ केही गरेर भाउजूसँग रमाएर बस न। एउटा गीत सुनेको छैनौ? सुन साइली साइली 40 कटेपछि रमाम्ला, यो गीत त सुने होला नि। त्यही भएर हेर ज्ञानी दाइ, आफ्नो मन खुसी हुनुपर्छ। मन खुसी भएपछि जहाँ गएर जे गरे पनि हुन्छ, मन खुसी छैन भने जहाँ गएर जे गरे पनि हुँदैन। आफ्नो मन खुसी भयो भने हेर ज्ञानी दाइ, सबैको मनलाई खुसी बनाउन सकिन्छ। मन खुसी नै एस आराम धन सम्पत्ति सबै चिज हो के।
अहिले यार तेरो कुरा एकदमै चित्त बुझ्यो मलाई।
चित्त बुझ्ने कुरा गरिरहेको छु अनि चित्त बुझ्दैन त?
हो, अब म पनि मन खुसी बनाउनुतिर लाग्छु यार।
हो, बल्ल ठाउँमा आयो। मन खुसी बनाऊ अनि जे छ त्यसमै आनन्दले रमाऊ। मुख्य कुरा त आफ्नै मन खुसी छैन, अरूलाई भन्न सम्झाउन चाहिँ सजिलो छ, गाह्रो छ मलाई।
आन्टी पुग्यो, मलाई खाँदिन।
खाँदिन रे? किन, मिठो छैन र?
मिठो त भयो तर पेट भरिसक्यो। आन्टी म तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा हो, सोध न।
हजुरले म जस्तै बहिनी कहिले पाउने?
बुढा, गाउँभरि मलाई बाजे आइमे भन्छन्। तिमीलाई थाहा छ त मबाट बच्चा हुँदैन भनेर। बरु तिमी अर्को बिहे गर हो।
के भनिस् फेरि भन् त? अब तेरो मुखबाट यस्तो कुरा सुन्न नपरोस्। मैले तँबाट बच्चा हुँदैन भनेर अर्को बिहे गर्न सक्छु म? सक्दिनँ। यदि मेरो कारण बच्चा भएन भने तैँले अरूसँग बिहे गर्न सक्छस्?
हेर, यो सबै भाग्यको खेल हो। मलाई बच्चा चाहिन्छ भन्ने छैन के, मलाई तँ भए पुग्छ। तँ बिना म अरू सोध्न पनि सक्दिनँ।
आन्टी किन रुनु भएको भन्नुहोस् न, म जस्तै बहिनी कहिले पाउने?
बसे पो पाउने, नबसे के पाउने? यस्ता बाजे आइमाईले कसरी पाउँछ बच्चा?
मम्मी, यो बाजी आइमे भनेको के हो?
तिमीलाई किन चाहियो? तिमीले बुझेर काम छैन। अनि तिमीलाई मैले यहाँ नजानु भने होइन, किन आएकी?
बाटोमा खेलिरहेकै थिएँ, आन्टीले बोलाउनु भयो अनि म आएको।
किन बोलाउनु पर्यो अर्काको छोरीलाई? आफूले पाउन नसक्ने अर्काको छोरीलाई आँखा लाएर हुन्छ? घरै हिँड आऊ।
जय भगवान रक्षा गर्नुस्, छिट्टै छोरा भए पनि छोरी भए पनि होस् मेरो।
तेरो मात्र हो र मेरो पनि छैन क्या, मलाई पनि भन्।
ल ल यो ज्ञानी दाईको पनि होस् है भगवान।
भरबटे, तेरो घर यता मेरो यता, छुट्टी है।
हजुर छुट्टिनु भन्दा पनि मेरो घर जाऊँ न त, चिया खाएर जाउँला।
अब जाबो चिया खान पनि तेरो घर के गइराख्नु है?
अनि के रक्सी खान जान्छौ त? रक्सी खान जाउँ भनौँ भने घरमा रक्सी छैन, बाहिर खाएर आउँ भने ढेबा मरु कसो गरौँ, गाह्रो छ हौ मलाई।
अब गाह्रो तँलाई मात्र हो र मलाई पनि गाह्रो छ के। अब जुन दिन सजिलो हुन्छ नि त्यही दिन दाजुभाइ मस्त मातिने गरी खाउँला। अहिले लाग्यो है।
ल ल जाऊ ल।
बिहान ऊ बेला बजार गएको मान्छे अहिलेसम्म आउँदैनन् त। होइन, जहाँ गयो त्यहीँ हराउने पनि हुन्छ र भने। कुन चाहिँ भट्टीमा रक्सी धोकेर बस्या हो कुन्नी?
अँ तेरो बाउले टन्न पैसा ल्याएर राख्नु दिएछन् के रे, अनि भट्टीमा बसेर रक्सी धोक्छु।
मेरो बाउलाई घरिघरि नछौ है त्यहाँ भन्दैछु मैले।
होइन मैले कहाँ छोएको देखिस् तेरो बाउलाई? छोकै छैन त्यत्तिकै मेरो बाउलाई नछौ है भनिदिरहेछ।
मैले हातले नछौ भन्न खोजे होइन के, मेरो बाउको नाम लिएर जे पाए त्यही चाहिँ नभन भन्न खोजे हो। तेरो बाउले पैसा राख्न दिएको छ र भन्नुपर्छ मलाई?
अनि तैँले चाहिँ किन भट्टीमा बसेर रक्सी धोकिरहेछ भने त? घर आउनु ढिला भयो भन्दै पनि भट्टीमा बसेर रक्सी धोक्या हुन्छ?
अनि ढिला चाहिँ किन गरे त?
अब तेरो यो प्रश्नको उत्तर चाहिँ बेलुका सुत्ने बेलामा दिउँला, अहिले तत्कालै दिनालाई यो हाजिरी जवाब प्रतियोगिता होइन के।
हाजिरी जवाफ प्रतियोगिता नभए पनि बुढीले प्रश्न सोधेपछि खुरुक्क न उत्तर देऊ त। ल भन त, किन ढिला गरेको?
ए भनेपछि तेरो प्रश्नको उत्तर मैले दिनै पर्ने होइन त? ल राम्रोसँग सुन है त। बाटोमा आमामामा यति राम्रै यति चुवाक स्वर्गकी अप्सरा जस्तो केटी भेट भई, मैले त त्यसलाई देख्ने बित्तिकै ललाक लुकलुक साराङ सिरिङ भइहालेँ। त्यसपछि आँखा जुदाजुद भयो, लप पर्यो, डेटिङ गइयो, सेटिङ भयो, के के भयो भयो। त्यसपछि बाँकी कुरा आफै मिलाएर बुझ्नु।
थुइय, मलाई शङ्का त लागेको थियो, आखिर मेरो शङ्का सही निस्क्यो होइन त? तेरो काम दुनियाँ केटीलाई लभ गर्दै बे गर्दै छोडेर हिँड्ने त रहेछ। त्यही भएर पो मेरो प्रश्नको उत्तर दिन गाह्रो माने रहेछ त।
ए धेरै नकराए, मैले जिस्केर भने। अब बजारमा तेरो बाउ भेट भएको अनि घर आउनुलाई लेट भएको, गफसफ गरियो, खाजासाजा खाइयो, अनि घर आउनुलाई ढिला भयो।
ए, अनि यति भन्न पनि अनेक थरी भन्नुपर्छ त तिमीलाई? बुवाले चाहिँ मलाई के भन्नुभयो नि?
अब तेरो यो प्रश्नको उत्तर बेलुका सुत्ने बेलामा दिउँला, यसको कहानी अलि लामो छ के, सबै कुरा बेलुका सुत्ने बेलामा दिउँला के, अहिले किन हतार गरेको छस् त?
मलाई त मेरो बुवाले भनेको कुरा सुन्न एकदमै हतार भइसक्यो। ल छिटो भन त।
लौ त अब म भन्छु, राम्रोसँग ध्यान दिएर सुन है त। तेरो बाउले चाहिँ के भने भन्दाखेरि, ज्वाइँ साहब अब हजुरले मेरो छोरीलाई नभगाउनु भगाइहाल्नु भयो, अब तपाईँले चाहिँ मेरो छोरीसँग सल्लाह गरेर मलाई एउटा नाति भए पनि नातिनी भए पनि चाहियो भन्नुभयो। अब तेरो बाउको इच्छा पुरा गरिदिनको लागि भए पनि एउटा बच्चा चाहिँ जन्माउनु पर्ला जस्तो छ हौ।
मैले किन जन्माउने? हिम्मत छ भने तिमीले जन्माएर देखाउ त। वाहियात कुरा गर्दा रहेछन्।
ल अनि मैले के का वाहियात कुरा गरेँ? त्यही भएर त मैले बेलुका सुत्ने बेलामा आनन्द फिल्ममा भनौँला भने हो नि, आफै हतार गरेर सोध्न आउँछ अनि भन्दाखेरि रिसाएर जान्छ यार। अझ हिम्मत छ भने तिमीले बच्चा जन्माएर देखाउ रे। अब भगवान्ले बच्चा जन्माउने मेसिन जति तँलाई देखाएको छन्, मैले बच्चा जन्माउने हिम्मत गरेर हुन्छ? कुरा गर्छ गोली बिना पेस्तोल पड्काएको जस्तो। गाह्रो छ हौ मलाई।
बुढी, ओ बुढी, ओ बुढी, अनि बोल्दिने त यो। अनि ढोका खुल्लै छोडेर कहाँ गएछ यो?
मर्न।
के भन्छ यो?
तिम्रो बुढी त मर्न भनेर जङ्गलतिर डोरी बोकेर जाँदैछिन्। मैले रोक्न खोजेको रोकिनै मानिनन्। जाऊ छिटो गरेर रोक, नत्र मर्लिन्।
के सुन्नु पर्यो यो मैले? बुढी, ओए, अनि त जङ्गलमा किन आएकी?
मर्न आए कि नि, अब म बाँच्न चाहन्न।
के भनिस् फेरि भन् त? अनि तँलाई जङ्गलमा आएर किन मर्नु पर्यो? मैले तँलाई के भनेको छु?
तिमीले केही नभने पनि दुनियाँले बाजी आइमै भन्छ। म यो बाजी भएर बाँच्न चाहन्न, मर्न देऊ।
ए, त जङ्गलमा आएर मर्नु खोज्नु कारण यो पो रहेछ? तँलाई के लाग्छ? तँ मरिस् भने म बाँच्छु जस्तो लाग्छ तँलाई? दुनियाँले त के के भन्छ भन्छ नि। दुनियाँको कामै यो समाजमा कुरा काटेर बाँच्न नदिनु हो के? दुनियाँको कुरा सुनेर मर्न खोजेर हुन्छ त? हेर बुढी, बल्ल बल्ल पाएको जिन्दगी त्यत्तिकै खेर फाल्न नखोज के? बाँचे पो जिन्दगी त, मरे त के जिन्दगी भन् त? आत्महत्या गर्नु समस्याको समाधान होइन हेर। समस्याको समाधान गर्न बाँच्नुपर्छ के?
त्यसो भए मेरो समस्याको समाधान गरिदेऊ न त, मलाई बच्चा चाहियो।
जङ्गलमा आएर समस्याको समाधान हुन्छ त? जङ्गलमा आएर बच्चा माग्छ घाँटे। हिँड, घर गएर सल्लाह गरे पो बच्चा हुन्छ त। हिँड बेकार। हेर, दुनियाँले बाँझी आइमै भन्यो भनेर मर्न नखोजे त। मर्ने त मरेर गइहाल्छ, अनि बाँच्नेलाई गाह्रो हुन्न? हेर, तँ मरिस् भने अनि म बाँच्छु जस्तो लाग्छ तँलाई? अब यस्तो काम नगरे त।
होइन, मिजु मिजुले यो चुम्बकमा डोरी बाँधेर के खोज्दै हिँडिरहेको हो? सुन खोज्दै हिँडे हो कि क्या हो?
खोज्छ नि सुन। यो गाउँमा आजसम्म मैले सुन लगाएर हिँडेको मान्छे त देखेको छैन। कि तपाईँले देख्नु भएको छ गालबन्दी मिजु?
मैले पनि देखेको छैन छुमी मिजु। त्यही माथि यो गाउँमा त्यस्तो सुन लाएर हिँड्ने लेभलको मान्छेले कोही छ र?
अनि त्यसो भए के खोजिरहेको हो त?
हातमा डोरी छ, डोरीमा यी चुम्बक बाँधेको छ। चुम्बकले के खोज्छ? फलाम खोज्छ। तेरो आँखा फुटेको छ, यहाँ हेर्दिन, फलाम खोजिरहेको,
अनि यो फलाम चाहिँ के गर्नलाई खोजिरहेको नि?
पकाएर खानालाई खोजिरहेको होइन। यो सबै फलाम जम्मा गरेर तेरो दाइ ज्ञानीलाई दिन्छौँ। तेरो दाइ ज्ञानीले त्यो फलाम आरनमा लगेर पगालेर पिटेर औजार बनाउँछ र त्यो औजार बेच्छ र बेचेको पैसा आफू आधी राख्छ अनि आधी हामीलाई दिन्छ। त्यही भएर फलाम खोजिरहेको नि।
हुने काम पो गर्नुपर्छ त। यिनीहरूका मिज्जु मिज्जु जहिले नहुने नहुने काम मात्रै गर्छन् भने। कोही नभएका हावाहरू खै मेरो बाटो छोड।
जान्न त नि। ए छुरी बिजु।
हजुर गालबन्दी मिजु,
यो भटभटीले त हामीले हावा भनेर गयो, के हामी साँच्चीकै हावा हो त भने?
कहाँ हामी हावा हुन्छ, यो भटभटे चाहिँ हावा हो नि। अब यो भटभटे त जे पनि बोल्छ नि। उहाँ हाम्रो तारेको साथीहरूले यस्तै काम गरेर ताराईमा बिघौँ बिघा जग्गा घाट जोडिसक्यो अरे। यो भटभटे चाहिँ हामीलाई उहाँ हावा भनेर हिँड्छ। यस्तो कुरा सुनेर पनि कहीँ हुन्छ? ल हामी चाहिँ हाम्रो काममा लागौँ।
लागो लागो, आज जसरी भए पनि 10 केजी फलाम जम्मा गर्नुपर्छ।
पर्छ पर्छ, ल लागौँ।
ल लागो, सुरु गरौँ सुरु गरौँ।
सक्यो भने 20 केजी नै बनाउनु है। यता छेउछाउ खोज्नु नि त है। आउनु।
भटभटे, ओ भटभटे, अनि कहाँ गएछ यो? ओ भटभटे,
हजुर आए।
ए बुहारी पो,
हजुर दाइ।
खै भटभटे छैन, कहाँ गयो त्यो?
छैन नि त दाइ। खै कहाँ गएका हुन्? कहिले भनेर सोधेर जाने भए पो थाहा हुन्छ। अघि भर्खरसम्म यहीँ बाहिर थिए। किन, के काम थियो र दाइ?
काम भन्दा नि एउटा सल्लाह गर्नुपर्ने थियो के,
के सल्लाह हो र दाइ त्यस्तो?
दाजुभाइको सल्लाह हो। ल भटभटे रहेनछ, म गएँ।
ल ल जानु, यी दाजुभाइका जहिले सल्लाह हुन्छन्, फेरि चाहिने सल्लाह कहिल्यै हुने होइन, जहिले त्यही नचाहिने नचाहिने सल्लाह मात्रै हुन्छ। दाइले भाइलाई बिगार्यो, भाइले दाइलाई बिगार्यो। कमसे कम दाजुभाइ मध्ये एकजना त सप्रिनु नि। गाँसे गाँसे एकै नासे भने यही हो।
होइन त्यो भटभटे जान चाहिँ कहाँ गयो होला त?
ओइ ज्ञानी, के हेरे त्यसरी अर्का बच्चालाई? आफ्नो बच्चा भएन भन्दैमा अर्का बच्चालाई त्यसरी हेर्ने हो? फेरि आँखा लाग्ला नि।
बुवा घर जाउँ।
जाऊ जाऊ, अब मेरो बच्चालाई नहेर है।
हे बनै पाखा के चरी करायो, के चरी करायो, हिउँदै लाग्यो भेट हुनै हरायो।
ए भटभटे, होइन के ताल हो तेरो? घरमा त एकछिन पनि बस्दैनस् त। म तँलाई खोज्दै तेरो घरमा गएको थिएँ के, तेरो बुढीले उता मलाई नभनी नसोधी कहाँ गयो भनेर मलाई गुनासो गर्दै थिइन्।
अब त्यसको कामै गुनासो गर्ने हो। यहीँ वरिपरि गाउँमा डुल्दा पनि त्यसलाई के भन्नुपर्ने, के सल्लाह गर्नुपर्ने, अचम्म छ। अनि तिमी चाहिँ मेरो घरमा के कामले गएको थियौ त?
कामले होइन हो, सल्लाह गर्नलाई गएको थिएँ कि, तँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह गर्नुपर्ने छ र त्यस्तो?
त्यही त हो नि भटभटे, बच्चाको विषयमा सल्लाह गर्नुपर्ने थियो कि। बुढीलाई कसले बाँझी थारी आमे भनेछ, चित्त दुखाएर त्यो डोरी लगेर जङ्गलमा मर्न गएको थिएँ। एकछिन थाहा नपाएर नरोक्या भए आज मैले बुढीलाई गुमाउनु पर्ने रहेछ। बल्ल बल्ल सम्झाएर घरमा ल्याएर आएको छु। जसरी नै बच्चा चाहियो भन्छ, जे गरे पनि बच्चा हुँदैन। लौ न बच्चा हुने यसो सल्लाह दिए त मलाई।
अब तिमीलाई मैले के सल्लाह दिनुपर्ने हो र? अब तिमीलाई सल्लाह दिनलाई म डाक्टर होइन, तर मैले सुने त्यो 2-4 लाख खर्च गर्यो भने कुनै के भन्छन् त्यो, ए युट्युब बेबीबाट बच्चा जन्माउनु मिल्छ अरे नि त।
ह्यात्तेरिका, युट्युब बेबी होइन के, टेस्ट ट्युब बेबी भन्न।
हो हो, त्यही हो, टेस्ट ट्युब बेबी।
त्यो त मलाई पनि थाहा थियो नि, त्यत्रो 2-4 लाख रुपियाँ कहाँबाट ल्याउने भन् त?
अब मलाई के थाहा त नि कहाँबाट ल्याउँछौ भनेर। हामी गरिबहरूको समस्या भने पैसा त हो, यो गर पैसा, त्यो गर पैसा, होइन? यो पैसा भन्ने चिज कसले बनायो होला है? अब जसले बनाए पनि गरिबहरूको लागि पनि बनाउनु नि, धनीहरूको लागि मात्रै बनाएर मरेछ।
अब पैसा बनाउनेले गरिबको लागि बनाएको हो के, धनीको लागि होइन। अब गरिबले पैसा कमाएर धनी हुन् त हो कर।
अनि त्यसो भए खै त हामी गरिबले पैसा कमाएर धनी भएको
सबै गरिबलाई यो अवसर कहाँ मिल्छ र भटभटे? हामी त अभागी गरिब रहेछ मेरो।
हो। तिमीले एकदम ठिक कुरा गर्यौ, हामी त एक नम्बरकै अभागी गरिब रहेछौँ नि, गाह्रो छ हो।
आइडु दाइ, के यो मिसिनले खजाना पत्ता लाग्ला र भने?
ल हेर न, यो मिसिनको कामै खजाना पत्ता लगाउने हो। खजाना मात्र हो र यो मिसिनले त यहाँ लुकाएर राखेका, पुरेर राखेका बहुमूल्य चिजहरू पनि पत्ता लगाउँछ। खत्रै छ कि यो मिसिन त, हेर्दै जान। केटा हो, यहाँ कसैले बहुमूल्य चिज पुरेर राखे जस्तो छ। मिसिन त करायो त।
आइडु दाइ, आजभन्दा 10 वर्ष अगाडि यो गाउँको मान्छेले सुनको मूर्ति हरायो भन्थ्यो कि कतै यो गाउँको मान्छेले सुनको मूर्ति लिएर यो ठाउँमा त गाडेको छैन?
हुन पनि सक्छ। मैले सुने यो गाउँका धेरै मान्छेहरूले
खजाना बहुमूल्य सामानहरू पुरेर राखेछन् रे। त्यही भएर त मैले यो मिसिन ल्याएर आएको। यहाँ पक्कै पनि केही न केही छ है।
कोदालो गैँती गल ल्याएर खनाउ न, थाहा भइहाल्छ नि।
कहाँ अहिले खन्ने कुरा गर्छ? अब अहिले दिउँसो यो ठाउँमा केही छ भन्ने कुरा मिसिनले पत्ता लगाइहाल्यो। राति आएर खन्नुपर्छ, त्यो पनि 12 बजे, सबैजना सुतिसकेपछि, नत्र अरूले थाहा पायो भने बर्बाद भइहाल्छ नि। बरु अहिले चाहिँ यहाँबाट गइहालौँ, जाउँ।
ज्ञानी दाइ, तिमीले हामी अभागी गरिब हो भन्थ्यौ नि, हामी अभागी गरिब होइन, हामी त भाग्यमानी गरिब हौ। अब यिनीहरूले यहाँ केही कुरा छ भनेर मेसिनले पत्ता लगाएर गए। यिनीहरू राति आएर खन्नुभन्दा 1 घन्टा अगाडि हामीले बहुमूल्य चिज झिकेर टाप कसिहाल्नुपर्छ। त्यसपछि त हामी धनी पनि हुन्छौँ, तिम्रो बच्चा पनि हुन्छ। कुरा त बुझ्यौ नि।
मैले तैँले भन्दा अगाडि बुझिसकेको हो नि, बरु तैँले बुझिस बुझिन्छ कुन्नी।
त्यही बुझ्या भएर त यो सब भन्दैछु। कस्तो कुरा गर्छन्। अब यहाँबाट बहुमूल्य सामान झिकेपछि मजा हुन्छ ज्ञानी दाइ, हात ठोक।
खै त गलबन्दी बिजु,
हजुर छुर्पी बिजु,
यो बाटोमा फलाम खोजेर भेटेला जस्तो छैन। बरु यसो बारीको काँला कुनातिर चाहिँ गएर हेरौँ न। आजभोलि बाँझोहरूले यो बाटोमा यो फलामहरू फाल्दैन कि बारीको कुनो काल्नातिर चाहिँ फाल्छ, त्यतातिर गएर खोजौँ, खोइ भेटिनँ।
तपाईँको पेटको पानीको फोका फुट्ने कि पङ्का पङ हानु। यस्तो कुरा अघि नै भन्नु पर्दैन। अघि नै भन्नुभएको भए यतिखेरसम्म हामीले त 100 किलो फलाम खोइसक्थ्यो।
अघि भन्नुले त अघि यो कुरो मेरो दिमागमा आउँदै आएन, अहिले भर्खर आयो, त्यही भएर अहिले भनेको नि। बरु गलबन्दी मिजु, यो फलाम खोज्नले बारीको कुना काल्नातिर लागिहालौँ न, ढिला गर्नु हुँदैन कि, ढिला गऱ्यो भने पछाडि परिन्छ।
हो तपाईँले ठिक भन्नुभयो, लु गइहालौँ।
एकछिन है गलबन्दी मिजु, यो चुम्बकले किन फलाम तानेन? अहिले त तानिरहेको थियो।
होइन, यति राम्रो केटी को हो? यो केटीलाई छुर्पी मिज्यूले देख्नुभयो भने त पट्याइहाल्नुहुन्छ, अनि म त हेरेको हेरै हुन्छु। त्यही भएर यो केटीलाई छुर्पी मिज्यूले कुनै हालतमा पनि देख्नु हुँदैन है। छुर्पी मिज्यू, तपाईँको साह्रै याद आयो कि अहिले कहिले साह्रो माया लाग्यो।
होइन गलबन्दी मिजु, एक्कासी तपाईँलाई के भयो?
ए छोडिदिनु, तपाईँको त्यति साह्रो याद पनि आएको होइन, माया पनि लाग्यो होइन कि?
औषधि खानालाई बिर्सेर मरेछ नि।
लु लागु लागु लागु।
कस्तरी हेर अङ्गालो मारेर सासै झन्डै रोएको। यो होइन बारीको पाडामा अब टिभी पारेर।
IT दाइ, मलाई त रातको 12 कतिखेर बजोस् भन्ने भइसक्यो है।
हे तेरिका भोजपुरी, चुप लाएर बस्न, धैर्य गर के, समय आइहाल्छ नि।
आउन त आउँछ, तर यो मिसिनबाट पत्तो लगाएको चिज कतिखेर खनेर यसो चेक गर्न पाए हुन्थ्यो है। मलाई त हतार भइसक्यो।
ए भोजपुरे, नआत्तिन, नआत्तिकन चुप लाएर बस के त।
हेर केटा हो, हामीले मिसिन ल्याएर बहुमूल्य चिज पत्ता लगाएको कुरा कसैले पनि सुइको पाउनु हुँदैन है। त्यही कसैले पनि सुइको नपाओस् भनेर त राति 12 बजे सबैजना सुतिसकेपछि आएर खनेर झिक्ने भने हो बहुमूल्य चिज। अझ त्यो गलबन्दी र छुर्पीले त सुइको सु पनि थाहा पाउनु हुँदैन।
थाहा पाउनु हुँदैन होइन, हामीले थाहा पाइसक्यौँ। तिमीहरू हामी मिता मितालाई थाहा नै नदिकन यत्रो पलान गर्ने। ल भनौ, अब तिमीहरूको यो पलानमा हामीलाई मिसाउने कि नमिसाउने?
ए छुर्पी मिज्जू पनि के सोध्नु, मिसाउने कि नमिसाउने भनेर सोध्नै पर्दैन नि। यिनीहरूले हामीलाई मिसाएन भने त हामीले यिनीहरूको प्लान सबै गाउँभरि फैलाइदिएपछि यिनीहरूको प्लान सफल हुन्छ त? असफल भइहाल्यो नि। अनि यिनीहरूको प्लान असफल भएपछि कुरो सकिएन त।
गलबन्दी मिज्यू, तै पनि यिनीहरूले हामीलाई मिसाउँछन् कि मिसाउँदैनन् एकचोटि सोधौँ न।
हुन्छ सोधौँ।
सोध्नै पर्दैन नि, हामीले मिसाइहाल्छौँ नि। बरु जे जति हुन्छ बाँडेर खाउला। अब हल्ला चाहिँ नगरौँ, हामी पाँचजना बाहेक अरू कसैलाई थाहा भयो भने फेरि भाग पुग्दैन के।
हो, कुरो एकदम सही हो। हामीलाई पनि मिसाएर भाग त पुर्याउनु परेको नि।
त्यही त, भाग नपुर्याई सुखै छैन।
ज्ञान दाइ, यहीँ हो, यहीँ हो,
ए यही त हो त।
यहीँ त हो नि।
भरबटे घडी हेर्दा कति बज्यो?
ठ्याक्कै 10 बजे हो ज्ञान दाइ। त्यो आइडीहरू 12 बजे आएर यहाँबाट बहुमूल्य सामान निकाल्ने कुरो भएन। अब तिनीहरू यहाँ आएर खन्नुभन्दा अगाडि हामीले यहाँबाट बहुमूल्य सामान निकालेर टाप खसिहाल्नुपर्छ। त्यसपछि त बहुमूल्य सामान कहाँ लगेर बेच्नुपर्छ, कसरी पैसा हात पार्नुपर्छ भन्ने कुरो सबै मलाई थाहा छ कि ज्ञानी दाइ। ल बरु खनिहाल त।
तँ खन्न।
कहाँ तँ खन्न भन्छन्, तिमीले खने शुभ हुन्छ के, छिटो खन न।
मैले खनेको शुभ हुन्छ भने म खनिहाल्छु नि।
त लाइट देखाइ अलि बिस्तारै गर न, मान्छेले सुन्छन् के। त्यहाँ होइन के, यहाँ यहाँ खन न, यहाँ यहाँ हो के। यस्तो चिन्ह लाएर गएन र हामीले।
नबोल के।
झिक त झिक त। ज्ञानी दाइ, होइन यो त मान्छेको बच्चा जस्तो पो छ त, भर्खर जन्म्या जस्तो छ। होइन को पापीले यस्तो गरेछ?
हे भगवान, कुन चाहिँले यस्तो पाप गर्यो? बच्चा जन्माएर यस्तो पाप गर्नु नै थियो भने किन बच्चा जन्माएको होला यसरी? बच्चा जन्माएर हुर्काउन नसक्ने मान्छेले किन माया प्रेम गर्नु, किन बिहे गर्नु यसरी? बच्चा जन्माएर यसरी खाल्डोमा गाड्नुभन्दा म जस्तो बच्चा नहुनलाई दिएको भए म बाउभन्दा नि बढी माया गरेर पालिदिएँ यसलाई। बिचरा यो बच्चाको के दोष थियो र? कुन पापीले यस्तो पाप गर्यो? त्यो पापीलाई कहिले पनि सुख नहोस्। यस्तो पाप गर्ने मान्छेले कहिले पनि मान्छेको जुनी नपाओस्। त्यसले फेरि मान्छेको जुनी पायो भने यस्तै पाप गर्छ त्यसले। बिचरा।
कसैको बच्चा नभएर यस्तो हालत छ, कसैको बच्चा भएर पनि यस्तो पाप गर्छन्। आखिर मान्छेहरू यति पापी, यति निष्ठुरी किन बन्छन् होला? यस्तो पाप गर्ने, यस्तो निष्ठुरी बन्ने मान्छे त मान्छे होइन ज्ञाने दाइ, राक्षस हो राक्षस।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो टाउको साह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ हौ।
Title sponsor Godrej Expert Hair Color.
Rich Cream Hair Chahawala Color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala Hit लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.